नेपाली फिल्मले अहिलेको जेनेरेसनमा एक्सनमा बल्ल न्याय पायो, एक्सनमा बल्ल न्याय पायो।
अब हामी दुईजनाको जिउने पनि सँगै मर्ने पनि सँगै रहर छ, अब त्यसले बुझ्नुहोस् न अनि।
राम्रो, बाह्र भन्दा नि एकदम राम्रो मुभी लाग्यो।
एकदम एकदम राम्रो, बवाल, एक्सन मन पर्यो।
कथावस्तु तपाईँको यस्तो डेन्जर छ कि साउथ जस्तो कथावस्तु छ कि।
र विशेष गरेर एक्सनको हकमा पनि एउटा बलिउड स्टाइलको छ भन्ने कुरा चाहिँ उहाँहरूबाट पाएँ, त्यसले गर्दाखेरि एकदमै खुसी लाग्यो।
एक्सन चाहिँ यस्तो होइन, पुरै ब्लास्टिङ के, पुरै यस्तो होइन, दिललाई यस्तो सकुन मिल्यो नि नेपालमा नि बलिउड स्टाइलको मुभी बन्यो जस्तो लाग्यो।
यो फिल्म हेरेर जो जसलाई मन परेको छैन मैले चाहिँ उहाँलाई पैसा फिर्ता गर्छु।
आउँछ मुड अफ यता आउँदा आउन आऊ।
मेरो हेर न, मेरो नेपाली सफा छैन, अब यस्तै त मुभी सिक्दैछु। अब
काम गरेको हो र मैले यही सिनेमाबाटै सुपुष्पासँग भेटेको हो, यही सिनेमाबाटै खुसीलाई भेटेको हो।
एकदम एकदम सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु, किनकि मैले त अर्कै फिल्डबाट आएको मान्छे। सुट धेरै छ, सुट धेरै भएको छ। होइन होइन, आउन बाँकी छ, पार्ट टू छ नि त। मेरो फ्यानको लागि बुम बाम पेलम पाल बुझिहाल्नुहोस्।
राम नाम सत्य।
हामीसँग विराज भट्ट दाई हुनुहुन्छ, कृपया अगाडि आइदिनु। विराज दाईको लागि कस्तो लाग्यो? हामीसँग आयुष सिंह ठकुरी पनि हुनुहुन्छ, प्रशान्त ताम्राकार दाई हुनुहुन्छ, पुष्पा भट्ट हुनुहुन्छ, खुसी कार्कीजी हुनुहुन्छ। सबैलाई thank you very much. Film मन पर्यो भने गएर सामाजिक सञ्जालमा लेखिदिनु होला है त। अब हामी यहाँबाट निस्किन्छौँ, त्यसपछि तपाईँहरूको बाइक लिन्छौँ, फोटो खिच्न सक्नुहुन्छ तपाईँहरूले है त यताबाट।
सायद अहिले पहिलोचोटि होला, एकदम राम्रो छ है। हाम्रो कथावस्तु एकदम राम्रो छ, कथावस्तु पनि एकदम अब तपाईँको सस्पेन्स के एकदम अन्तिममा अब सोचेको भन्दा नि फरक टाइपको के।
कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
बबाल छ।
के मन पर्यो भन्नु त?
स्टोरी अनि ट्विस्ट, एक्सन त बबालै छ के होला के होला अन्तिमसम्ममा के होला के होला भन्ने सस्पेन्स पुरै राम्रो, बाह्र भन्दा नि एकदम राम्रो मुभी लाग्यो।
नेपालमा बनेको। एकदम अहिलेसम्म बनेको नेपालमा नम्बर 1, केही कमी छैन। स्टोरीदेखि लिएर एक्सन केहीमा कमी देखिएन।
लेडिजलाई सोधौँ न, कस्तो लाग्यो हजुरलाई?
एकदम बबाल लाग्यो।
बबाल लाग्यो। के मन पर्यो हजुरलाई?
क्लाइमेक्स एक्सन पनि एकदम राम्रो छ, क्लाइमेक्स बबाल छ क्या लास्टमा।
ओके, फिल्म कस्तो लाग्यो हजुरहरूलाई?
एकदम राम्रो लाग्यो हजुर। विराज सबभन्दा विराज भट्टको चाहिँ एक्सन मुभी चाहिँ एकदम बब्बाल छ।
कथावस्तु कस्तो लाग्यो?
स्टोरी त राम्रो, स्टोरी चाहिँ एकदम राम्रो छ, स्टोरी पनि राम्रो राम्रो बनाएछ फिल्म। फिल्म चाहिँ त्योभन्दा धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो।
तपाईँलाई कस्तो लाग्यो फिल्म? अलिकति अगाडि आइदिनु होला, कृपया अगाडि आइदिनु होला तपाईँहरू। ओके, कस्तो लाग्यो?
धेरै राम्रो थियो, एक्सन वाइज सबै राम्रो, स्टोरी पनि राम्रो लाग्यो। सेकेन्ड पार्ट अझै राम्रो लाग्यो झनै। यो सबै कलाकारहरूको एक्ट पनि राम्रो छ। अझै मोस्ट अफ अल चाहिँ त्यो कनिज कोइराला भने चाहिँ मेरो आफ्नै दाइ पनि, त्यही भएर पनि म हेर्न आएको थिएँ अनि विराज सरलाई नै हेर्न आएको, मलाई धेरै ठुलो फ्यान हो। हस्, thank you.
कस्तो लाग्यो फिल्म?
एकदम राम्रो छ।
के मन पर्यो हजुरलाई?
एकदम राम्रो।
ओके, कस्तो लाग्यो फिल्म?
सबै राम्रो छ।
ओके, कस्तो लाग्यो फिल्म भाइलाई?
एकदम राम्रो छ। भाइ कस्तो लाग्यो भन्नु त भाइ?
एकदम राम्रो छ।
के मन पर्यो?
विराज भट्टको फिल्म।
फाइट मन पर्यो, एकदम ठिक छ, ठिक छ।
के मन परेको? मन परेको चाहिँ तपाईँलाई?
हजुर फाइट
राम्रो छ, राम्रो छ एकदम।
आँखाले देखेको सबै कुरा सत्य हुँदैन, राम राम भन्ने कुराहरू एकदम चित्रण गरिएको छ। ग्रामीण क्षेत्रको भूगोललाई समेटेर प्राथमिकता दिएको छ। सुदूरपश्चिम र कर्णालीको भेगलाई चाहिँ एकदमै राम्रो छ। दर्शक सबै आएर चाहिँ हेरिदिनु होला।
एकदम राम्रो हजुर, सबै राम्रो लाग्यो, एकदम एक्सनहरू राम्रो लाग्यो होइन, सोचेको जस्तै रहेछ क्या फिल्म चाहिँ।
हजुर, कस्तो लाग्यो फिल्म तपाईँलाई?
फिल्म बवाल छ अनि फिल्मको एक्सन छ। मैले चाहिँ फिल्ममा काम पनि गरेको, फिल्म चाहिँ बवालै छ। र के भन्न चाहन्छु कि यो फिल्म हेरेर जो जसलाई मन परेको छैन मैले चाहिँ उहाँलाई पैसा फिर्ता गर्छु। बवालै छ
है। कस्तो लाग्यो फिल्म तपाईँहरूलाई?
धेरै राम्रो, धेरै राम्रो लाग्यो, सबै मन पर्यो।
धेरै राम्रो छ फिल्म। जस नेपाली फिल्ममा यतिको फिल्म चाहिँ सबै विषयवस्तु मिलेको छ, फुल प्याकेज अफ इन्टरटेनमेन्ट हो कि यो भनेको। बेस्ट छ फिल्म, सबैलाई हेर्नका लागि अनुरोध गरेँ।
कस्तो लाग्यो फिल्म तपाईँलाई?
यो अवस्थामा पनि हेर्न आइएको छ, यही छ खुसी।
यो अवस्थामा हेर्न आइन्छ फिल्म पाउनुभयो?
राम्रो छ, राम्रो एकदम।
कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो, आइदिनु होला, हेरिदिनु होला, हामीलाई त राम्रो लाग्यो।
एकदम राम्रो छ, एकदम राम्रो। तपाईँको नेपाली फिल्ममा एक्सन मात्रै भन्थे, तर तपाईँको सबै कुरा छ, तपाईँको सस्पेन्सदेखि लिएर लभ स्टोरीदेखि लिएर सबै कुरा मिलेको एकदम पर्फेक्ट फिल्म बनाएको छ। नेपाली फिल्म पनि जस यस्तो बन्छ, हेर्न आइदिनु होला। सबैलाई धन्यवाद भन्न चाहन्छु।
एकदम बबाल मुभी छ दाइ हैन। यसमा चाहिँ अब सबै कुरोहरू छ, एक्सन पनि छ, संस्कृतिको बारेमा पनि छ, सबै कुरोहरू चाहिँ अल ओभरली चाहिँ एकदमै राम्रो स्टोरी छ। सबैले आएर चाहिँ हेरिदिन चाहिँ अनुरोध गर्दछु है। होइन, अब विराज भट्ट भनेर नै आएन, ट्रेलर भनेर आएन, हामी विराज भट्टको एकदमै एकदमै धेरै ठुलो फ्यान भएर र ट्रेलर पनि एकदमै राम्रो अनि स्टोरी पनि अलिअलि त्यसको बारेमा स्टोरी पनि धेरै नै सुनेको भएर नै आएको हामीहरू चाहिँ। सबै हेऱ्यो, दुइटै हिट छ, बराबर छ सबै, एकदमै राम्रो छ, ठिक छ। अहिले अब उहाँको एकदमै राम्रो भइरहेछ, भर्खरै नयाँ, भर्खरै हो होइन, नयाँ मुभी हो उहाँको, एकदमै राम्रो छ। कथावस्तु एकदमै राम्रो छ, सबैले आएर चाहिँ हेरिदिन चाहिँ अनुरोध गर्दछु म है। मलाई चाहिँ सबैभन्दा स्टोरी चाहिँ मन पर्यो, जुन चाहिँ यो नेपालको राजनीति होइन, यो पेट्रोलियम पदार्थको यस्तो उस्तो सबै कुराहरू चाहिँ मलाई धेरै धेरै नै मन पर्यो। हस्, thank you.
एकदम राम्रो छ, एकदम एक्सन चाहिँ खतरा,
एकदम दामी,
एकदम राम्रो बवाल, एक्सन मन पर्यो, एक्सन मन पर्यो,
एक्सन बवाल आयो।
फिल्म त एकदम बवाल बनेको छ। विराज भट्टको एक्सन होइन, अब दिव्या राईमाझी, सुशील श्रेष्ठ आर्टिस्टहरू पनि त्यति राम्रो, सुनिल थापाको एउटा सम्झना झल्काउने टाइपको फिल्म छ क्या। तपाईँहरूले सुनिल थापाले गरेको होइन अन्तिम फिल्म, सुनिल थापा यो फिल्म गर्दै गर्दा अन्तिम पोइन्टमा चाहिँ उहाँहरूको चाहिँ मृत्यु भएको छ। त्यो हिसाबले पनि यो फिल्म तपाईँको यति राम्रो छ होइन, कहानी पनि उस्तै त्यस्तो टाइपको छ, एक्सन लभ स्टोरी सबै यति राम्रो छ, बबाल बनेको छ यो फिल्म, एकदम राम्रो छ। मैले पनि हेरेँ होइन, भर्खर हेरेर बाहिर आएको, एकदम राम्रो बनेको छ फिल्म यो चाहिँ। वा दर्शकहरूले के हो भन्दाखेरि अबको फिल्म यस्तो चाहिँ हुनुपर्छ, किन भन्दाखेरि हिजोको दिनहरूमा त तपाईँहरूको लभ स्टोरी आउँछ, कस्तो कस्तो आउँछ, एक्सनलाई धेरै थिएन, तर अब चाहिँ एक्सनलाई पनि केही प्राथमिकता दिनुपर्छ र यो फिल्मलाई चाहिँ अलिकति ब्लास्ट टाइपको चाहिँ फिल्म आएको छ, यसलाई चाहिँ हेरेर सबैले दर्शकहरूले साथ दिनुपर्छ र फेरि आउने मान्छेहरूलाई पनि अझै आएर यस फिल्मलाई चाहिँ अझै राम्रो गर्न आग्रह गर्छु म। सबभन्दा कथावस्तु तपाईँको यस्तो डेन्जर छ कि साउथ जस्तो कथावस्तु छ कि यसको फिल्मको तपाईँको कथावस्तु नै साउथ टाइपको छ कि यो पुरै एक्सन त्यस्तो छ, लभ स्टोरी त्यस्तै छ होइन, एउटा सिनहरू पनि कति राम्रो राम्रो टाइपको, अनि आर्टिस्टहरूको पनि तपाईँको जमघट सबै छन्। सुशील श्रेष्ठ हेर्नुहोस्, दिव्या राईमाझी, सुपुष्पा भट्ट, खुसी कार्कीको डेब्यू छ होइन, अब डान्सर टपर हुनुहुन्छ नि त खुसी कार्की, उहाँको छ, त्यसपछि विराज दाईको त्यस्तै सबैको त्यही त्यो टाइपको चाहिँ एउटा माहौल चाहिँ एकदम राम्रो टाइपको छ क्या। त्यो हिसाबले पनि फिल्म चाहिँ तपाईँको ब्लास्ट बनेको छ एकचोटि। तपाईँको दैलेखमा सुटिङ भएको छ होइन, त्यस्तै सिनहरू पनि त्यस्तो छ होइन, पश्चिम विभागलाई पनि सपोर्ट गरेको छ, त्यो हिसाबले चाहिँ यस्तो खतरा बनाएको छ फिल्म के। हो फेरि आयुष सिंह ठकुरी फेरि एकदम उहाँको फेरि धेरै राम्रो, फेरि एक्टिङ हिसाबले हरेक हिसाबले उहाँ एकदम राम्रो फेरि एकदम आयुष दाइ त ल हस् हस्, thank you हजुर।
एकदमै राम्रो छ। जुन पछिल्लो समयमा अन्य साउथ मुभीमा हेर्दाखेरि, इन्डिया मुभीमा हेर्दाखेरि, हलिउड बलिउडमा हेर्दाखेरि जस्तै फिल आइरहेको छ यो मुभीमा चाहिँ एकदमै जुन विराज भट्टले जुन खालको एक्सन छ धेरै समयपछि देख्न पाउँदाखेरि एकदमै खुसी छौँ। त्यही माथि हाम्रो जुन सुदूर कर्णालीको भाषाहरू झन् त्यसमा समावेश गर्दाखेरि एकदमै सुन्न सुगन्ध थपिएको छ। एक्सन त अब तपाईँको नो कमेन्ट होइन, एकदमै खारिएको व्यक्ति उहाँ चाहिँ एकदम पुरानो, त्यसले गर्दा नो कमेन्ट त्यसमा एकदम बवाल छ। हजुर, कथावस्तु विषयवस्तु एकदम राम्रो छ। अहिलेको तपाईँको पछिल्लो समयको जुन नेपालको होइन जुन विषयवस्तु थियो त्यसलाई चाहिँ समेटेर त्यसलाई चाहिँ अन्त्य गर्नुपर्छ, त्यस्ता खालका गुन्डागर्दीदेखि लगायत सबै कुराहरूमा चाहिँ होइन हस्तक्षेपहरू बन्द गर्नुपर्छ भन्ने कुराहरू, निष्पक्ष रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने कुराहरू समावेश गरिएको छ।
धेरै राम्रो छ, एक्सन नेक्स्ट लेभलै छ होइन। हजुरको अब हलिउड बलिउड भन्नेको लागि यो फिल्म हेरे हुन्छ, धेरै राम्रो छ। अनि यसमा विराजको त सबै फिल्महरू एक्सन नै ओरिएन्टेड हुन्थ्यो, सबै फिल्ममा एक्सन राम्रो हुन्थ्यो, तर यसमा उसको स्वागले गर्दाखेरि पनि अझ स्टाइलिस्ट, अझ एक्सन चाहिँ दमदार देखिएछ कि, धेरै राम्रो छ। हेर्छु, मलाई एक्सन मुभीहरू मनपर्छ। अनि यो एक्सनको अब ट्रेलरबाट हामीले थाहा पाएको थिएँ, तर ट्रेलरभन्दा बढी चाहिँ यसमा पाएँ कि फिल्म हेर्दाखेरि पाएँ, धेरै राम्रो छ। कथावस्तु पनि टचिङ छ, हट टचिङ छ, गानाहरू धेरै राम्रो छ होइन। ओभरअलमा भन्दाखेरि एउटा फुल प्याकेज छ, फुल प्याकेज मुभी छ, सबैले हेर्नु होला। ल हस्, thank you.
बबाल उहाँले गर्नुभएको एक्सन चाहिँ यस्तो होइन, पुरै ब्लास्टिङ के, पुरै यस्तो होइन, दिललाई यस्तो सकुन मिल्यो नि नेपालमा नि बलिउड स्टाइलको मुभी बन्यो जस्तो लाग्यो दाइ। बब्बाल नेपालमा बनेको पहिलो मुभी होला होइन, यति दामी, फेम सेम सब दामी भएको दाइ।
अरे एकदम बबाल फिल्म त बबाल, नेपाली फिल्म यतिको त हुनुपर्छ।
नेपाली फिल्मले अहिलेको जेनेरेसनमा एक्सनमा बल्ल न्याय पायो, एक्सनमा बल्ल न्याय पायो।
जस्तो फिल्म थिएन बबाल।
जीवनमा सबैभन्दा हेरेको फिल्म भन्दा नम्बर 1 लाग्यो है।
एकदम झकास दाइ, बबाल लाग्यो।
तर अब दर्शकहरू मेन त दर्शक हो नि त होइन, हामीले हाम्रो चिजलाई मात्रै राम्रो मानेर मात्रै हुँदैन, दर्शकहरू कसरी लिन्छन् सिनेमालाई भन्ने कुरा हाम्रो लागि बहुत इम्पोर्टेन्ट हो। र अहिले हामी यो सोमा आउँदाखेरि दर्शकहरू ज्यादै नै उत्साहित र धेरै नै राम्रो सिनेमा बनेको छ र विशेष गरेर एक्सनको हकमा पनि एउटा बलिउड स्टाइलको छ भन्ने कुरा चाहिँ उहाँहरूबाट पाएँ, त्यसले गर्दाखेरि एकदमै खुसी लागेको छ।
ओके, यो माहौल हेर्दाखेरि चाहिँ एक्सन मुभीमा दर्शक आउनको लागि चाहिँ विराज दाइ नै फर्किनु पर्ने हो कि के हो, तपाईँलाई के लाग्छ?
होइन, त्यो कस्तो हुन्छ भने मैले अस्ति पनि भनेको थिएँ, एक्सन फिल्म सिनेमा भन्ने बित्तिकै हामी चाहिँ नि भनौँ न त्यसमा अब एक्सन मात्रै गरेर पनि त हुँदैन नि, एउटा कथा हुन्छ, कथा राम्रो हुनु पर्यो, आर्टिस्टले गर्ने जुन एक्सन गर्ने हिरोले एक्सन पनि राम्रै गर्नुपर्छ। अभियसली पनि एक्सन सुहाएन भने पनि त्यो प्रब्लम चाहिँ हुन्छ, तर त्यो सँगसँगै तपाईँले आफ्नो जुन पात्र छ, जुन क्यारेक्टर तपाईँ गरिराख्नु भएको छ त्यसलाई न्याय दिनु सक्नुपर्छ होइन, डिरेक्टरले त्यतिकै राम्रो काम गरेको हुनुपर्छ। यो सबै एउटा टिमवर्क हो होइन, यसमा सबैले मिलेर नै सिनेमा बनाउने हो र त्यो विराज भट्टले मात्रै भन्ने चिज चाहिँ म मान्दिनँ, सबैको साथ सपोर्ट तपाईँहरू मिडियाकर्मीहरूको पनि यसमा ठुलो हात रहने गर्दछ। सबै राम्रो भयो भने दर्शकले यसलाई फेरि रुचाइदिए भने, अब मैले मिहिनेत गरेँ दर्शकलाई मन परेन भने पनि कहीँ न कहीँ हामी त्यो चिजलाई एउटा सफलतामा पुर्याउन सक्दैनौँ। आजबाट लागेको छ र मलाई आशा छ दर्शकहरूले यसलाई रुचाउनेछन् सिनेमालाई।
फर्स्ट डे फर्स्ट सोमा यति धेरै उत्साह छ कि अब के गर्ला त, कतिसम्म व्यापार गर्ला या भनौँ कसरी जाला त, राम नाम सत्य चाहिँ कसरी अगाडि बढ्ला त भन्ने कुराहरू पनि आउन सक्छ। के छ यो माहौल देख्दाखेरि चाहिँ के लाग्छ तपाईँलाई?
अब यो फर्स्ट डे हो होइन आज, र सिनेमा आज पहिलो दिन हामी पहिलो सोमै छौँ, बिहानको पहिलो सोमा छौँ। त्यसले गर्दाखेरि अब हेर्दै जाउँ, अहिलेको प्रतिक्रिया हेर्दाखेरि दर्शकहरूबाट राम्रो आएको छ, त्यसले चाहिँ नि हामीलाई एउटा आशा चाहिँ लागेको छ होइन, सिनेमा जसरी हामीले बनाएका थियौँ, हामीले फाइनली बनाउने दर्शकहरूकै लागि हो नि त, उहाँले चाहिँ रुचाएको छ, त्यसले गर्दाखेरि राम्रै जान्छ। अब न्यु इयर पनि आइरहेछ होइन, भोलिबाट बिदा छ, अब शनिबारदेखि लिएर न्यु इयरसम्मको जुन मेन हामीले टार्गेट गरेर जो रिलिजको डेट राखेको थियौँ त्यसको लागि चाहिँ नि अब भोलिबाट अझ राम्रो हुन्छ र दर्शकहरूले मन पनि पराएका छन्। सबभन्दा ठुलो कुरा त त्यही हो क्या, दर्शकले मन पराइदिएका छन्, त्यसको लागि चाहिँ नि म दर्शकहरूलाई फेरि पनि एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
ओके, तपाईँको दुई नायिकाहरू पनि आउनुभयो त, आऊ प्लिज इन्टरभ्यू न यहाँ। हेलो,
यो राम्री कि त्यो राम्री?
यो राम्री कि त्यो राम्री, ल भनिहाल्नुहोस् त दाइ।
एउटा यता आउनु, मिलाएर बसौँ न।
ल बिचमा दुई नायिकाको बिचमा विराज भट्ट, मुभीमा पनि रियलमा पनि के भन्न चाहनुहुन्छ यसलाई चाहिँ?
हजुर, दुई नायिकाको बिचमा विराज भट्ट, यही भन्न चाहन्छु।
ओके, कस्तो लाग्यो यहाँहरूलाई चाहिँ, कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ? मुभी हेर्नुभयो?
हजुर, हेर्न त पाएको छैन, तर अडियन्सहरूले राम्रो रेस्पोन्ड गरिदिनु भयो, एकदम खुसी लागेको छ।
कस्तो लागिरहेको छ सुपुष्पाजी?
एकदमै राम्रो लागिरहेको छ। हजुर,
राम्रो लागिरहेको छ।
दुइटै नायिकाको चाहिँ नि यसमा एकदमै राम्रो भूमिका छ, तपाईँले सिनेमा हेर्नुभयो भने थाहा पाउनुहुन्छ। र दुइटैसँग नाचेको छु म, उहाँसँग धागोले बाटेको अनि हाम्रो खुसीसँग हुम्लाको लिमी, दुइटै गाना चाहिँ नि एकदमै हिट छ, सबैले मन पराएको छ र त्यसो धन्यवाद छ सबैलाई है त।
मुभीमा त दुइटै नायिकाको राम्रो भूमिका छ, विराज दाईको लाइफमा चाहिँ दुई नायिकाको भूमिका कस्तो छ त सुनाउन?
मेरो लाइफमा?
हजुर।
होइन, मेरो लाइफमा भन्दाखेरि अब हामीले सिनेमामा काम गरेको हो र मैले यही सिनेमाबाटै सुपुष्पासँग भेटेको हो, यही सिनेमाबाटै खुसीलाई भेटेको हो र एउटा राम्रो सम्बन्ध भएको छ। हामीहरूले बहुत राम्रोसँग काम गऱ्यौँ, उहाँहरूसँग केमिस्ट्री धेरै राम्रो भएको छ र खुसीको कुरा त्यही हो क्या, खुसीको कुरा होइन।
सुपुष्पाजीको कुरा चाहिँ के हो त? सुपुष्पाजीको कुरा के हो?
अनि त्यो काम राम्रो भएको छ भनौँ न, विशेष गरेर जुन प्रकारले सङ्गीत पनि यसको साह्रै हिट भएको छ, जुन हामीले फाल्यौँ मार्केटमा जुन आयो त्यो चाहिँ नि एकदम सफल भएको छ। त्यसैले पनि हामीहरूको बिचमा राम्रो केमिस्ट्री थियो, हामीले राम्रो गऱ्यौँ, दर्शकले त्यसलाई मन पराए। यसमा हाम्रा कोरियोग्राफरको हात छ, म्युजिक बनाउनेको हात छ, हाम्रो सबै टिमको हात छ, विशेष गरेर उहाँ दुईजनाको छ है, उहाँ दुईजनाले धेरै राम्रो काम गर्नुभएको छ र बधाई छ।
हस्, thank you दाइ, हामी नायिकाहरूसँग कुरा गर्छौँ। Thank you हजुरलाई, फेरि हामी कुराकानी गर्नेछौँ।
ए हस्।
खुसीजी, कस्तो लागिरहेको छ debut movie, first day first show, excited कतिको हुनुहुन्छ र नर्भस कतिको हुनुहुन्छ?
एक्साइटेड पनि छु, तर नर्भस चाहिँ अलिकति हरायो। तपाईँहरूले त्यो राम्रो रेस्पोन्सहरू दिँदाखेरि त्यो नर्भसनेस चाहिँ हरायो।
सुपुष्पाजी, कस्तो लागिरहेको छ पिताम्बरको झलक अलिअलि आइरहेको छ कि छैन?
आइरहेको छ। पिताम्बरमा पनि रिभ्यू राम्रो थियो, यसमा पनि हामी फर्स्ट सोहरूमाबाट नै रिभ्यूहरू चाहिँ एकदमै राम्रो आइरहेको छ क्या। अनि अझ आज त फ्राइडे हो, भोलि स्याटरडे सन्डे झन् राम्रो हुन्छ भन्ने मैले होपफुल, एकदमै होपफुल छु।
दर्शकहरूप्रति चाहिँ कतिको आशावादी हुनुहुन्छ तपाईँ? किनभने तपाईँले योभन्दा अगाडि काम जति गर्नुभयो त्यति चर्चा पाएको जस्तो मलाई लाग्दैन। यो मुभीबाट चाहिँ चर्चा पाउँछ भन्ने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ?
होइन, मलाई त पहिला पनि चर्चा पाएको जस्तो लाग्छ होइन, चर्चा नपाएको होइन।
होइन, तर तपाईँको कामको जति तारिफ हुनुपर्ने हो त्यति नदेखेको हो कि दर्शक सामु नपुगेको हो कि?
कामहरू त्यो चाहिँ मेरो जति एफोर्ट थियो होला त्यति नै उहाँहरूबाट चर्चा पायो होला, ममै कमी कमजोरी भएर होला होइन सायद। तर यसमा पनि राम्रै छ रेस्पोन्सेसहरू, अब त्यही नै हो।
मेटेला त अब तपाईँको कमी कमजोरी चाहिँ यो चलचित्रबाट मेटेला त?
अब थाहा छैन, त्यो चाहिँ अडियन्सको हातमा छ। होपफुल छु म एकदमै। हजुर।
ओके, खुसी चाहिँ के भन्न चाहनुहुन्छ? पहिलो चलचित्र कस्तो खालको रेस्पोन्स पाइराख्नु भएको छ यहाँ भेटेको दर्शकहरूले, तपाईँको फ्यानहरूले?
राम्रो रेस्पोन्स पाएकी छु। हजुरको डेब्यू मुभी जस्तो लागेन भन्नुभएको थियो होइन, त्यो सुन्दा एकदम खुसी लाग्यो। मेहनतको फल के भन्छ, मेहनत मिठो हुन्छ भन्ने यही रहेछ भन्ने।
मेहनतको फल मिठो हुन्छ। तर हामीले खुसीलाई जति हेर्न चाहेको हो त्यति स्क्रिनमा नदेखेको हो कि मेरो गुनासो र दर्शकहरूको पनि सायद त्यही नै छ होला।
हजुर,
के लाग्छ तपाईँलाई चाहिँ, तपाईँ सेटिस्फाई हुनुहुन्छ त्यो तपाईँको सिनसँग?
या एज अ डेब्यू मुभी पनि हो, म सिक्दैछु पनि, मेन त त्यही हो होइन। म यतिमा धेरै नै खुसी छु।
के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकहरूलाई?
आएर हेर्नुहोस् मुभी, एन्टरटेनमेन्ट छ हाम्रो मुभीमा चाहिँ, तपाईँहरूलाई मनपर्छ। एउटा न्यु इयरको हाम्रो चाहिँ एउटा ट्रिट जस्तो हो हजुरहरूको लागि, आएर हेरिदिनुहोस् होला। त्यही हो।
बेस्ट विसेस यहाँहरू दुवैजनालाई। हामी फेरि पनि हलहरूमा भेट्ने नै छौँ। Best wishes, Best wishes दाई।
हस्, thank you.
सक्यो है। राम नाम सत्य।
राम सत्य जिन्दाबाद। कस्तो लाग्यो हजुरले हेर्नुभयो मुभी?
मैले अलिअलि हेरेको छु,
अलिअलि भनेको
आफ्नो त पुरै।
आफ्नो पुरै हेर्नुभयो।
हजुर, त्यो डबिङ गर्ने बेला
कस्तो रेस्पोन्स पाइराख्नु भएको छ? फर्स्ट डे फर्स्ट सो, यति धेरै माया, त्यो माथि तपाईँको डेब्यू मुभी, कस्तो रेस्पोन्स पाइराख्नु भएको छ त्यहाँबाट?
एकदम एकदम सोचेको भन्दा पनि धेरै माया पाइरहेको छु, किनकि मैले त अर्कै फिल्डबाट आएको मान्छे र अर्को फिल्डबाट एउटा नयाँ फिल्डमा आउँदाखेरि यस्तो माया पाउनु भनेको त मलाई एकदम धेरै वार्म welcome भयो।
तपाईँको फ्यानहरूबाट चाहिँ अझ स्पेसली यहाँ मुभी हेरेर जति पनि तपाईँको फ्यानहरू निस्किनु भयो, उहाँबाट चाहिँ कस्तो रेस्पोन्स पाइराख्नु भएको छ?
हजुर, उहाँबाट त अलवेज हो नि, मेरो फ्यानको लागि बुम बाम पेलम पाल, बुझिहाल्नुहोस्।
के भन्नुभयो फ्यानले, फ्यानको मेसेज केही पाउनुभयो एक दुईवटा?
अब एकछिन बसेपछि हेर्नु होला। अहिले त जस्ट हिजो अस्तिदेखि धेरै माया पाइरहेको छु फ्यानहरूदेखि लिएर हाम्रो मान्छेहरूदेखि लिएर सबैजनाले एकदम सकारात्मक कुराहरू गर्दै हुनुहुन्छ। अब आज हेर्नुहुन्छ सबैजना, त्यसपछि अब रेस्पोन्स बेलुका थाहा हुन्छ।
तपाईँले मुभी साइन गरेदेखि नै तपाईँको चर्चा थियो, राम नाम सत्यको पनि त्यतिकै चर्चा थियो, तर तपाईँको जति चर्चा भएको हो त्यति हामीले स्क्रिन टाइम नदेखेको हो कि हामीले जति हेर्न मन लागेको थियो आयुष सिंह ठकुरीलाई हामीले राम नाम सत्यमा जति हेर्न मन लागेको थियो त्यति अलिकति देखेन कि यसमा। अब मेरो त चित्त दुखाइ छ, झन् तपाईँको फ्यानहरूको त कति धेरै होला, के भन्न चाहनुहुन्छ यसमा चाहिँ?
होइन, अब यो राम्रो हो यो कुरा त, किनकि यो त एउटा भोक हो नि त। अब यो भोक पार्ट टू आएपछि पुरा हुन्छ, त्यसो भएर अब पार्ट टूको लागि वेट गरौँ।
तपाईँ आफू चाहिँ सेटिस्फाई हुनुहुन्छ आफ्नो स्क्रिन टाइम देखेर?
म छु एकदम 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 एकदम। मैले यो एउटा यो इन्डस्ट्रीमा आउनु, यता मैले आफ्नो खुट्टा राख्नु, त्यो पाउनु भनेकै ठुलो कुरा हो। अब फिल्ममा यत्रो गर्नु भने चाहिँ सेटिस्फाई नहुने कुरै भएन।
हाम्रो मुभी इन्डस्ट्रीमा चाहिँ आर्टिस्टहरूको चित्त दुखाइ हुन्छ क्या, सुट चाहिँ कति धेरै दिन गरायो होइन, अनि त्यसपछि स्क्रिन हेर्दाखेरि चाहिँ थोरै भन्नुहुन्छ।
थियो त्यो मेरो पनि त्यस्तै थियो।
तपाईँको सुट कति दिन भएको थियो र यो यति नै हो कि के हो?
म लगभग होइन, सुट धेरै छ, सुट धेरै भएछ।
काटेको हो, सिन काटेको
होइन होइन, आउन बाँकी छ, पार्ट टू छ नि त।
ए पार्ट टूको लागि, पार्ट टूको पनि अहिले नै सुट भइसक्यो?
हजुर हजुर, हुनु परेन त कन्टिन्युटी अलिकति अलिअलि।
हामीले चाहिँ प्रमोसनमा पनि हजुर एकदमै हजुरले अलि धेरै हेल्प गर्नुहुन्छ होला टिमलाई प्रमोसनको लागि सोचेको थियौँ, त्यति धेरै देखिएन तपाईँ होइन, देख्नु भएन। त्यो हुँदाखेरि चाहिँ तपाईँको सिन कम भएर चाहिँ तपाईँ पछाडि पर्नु भएको हो कि पछि हट्नु भएको हो कि भन्ने प्रश्नहरू आउँछ।
होइन होइन, यस्तो के अरे म नदेखेको कारण चाहिँ किन भन्दाखेरि चाहिँ अब म अरू कामहरूमा पनि गइरहेको थिएँ। म अस्ति यता हाम्रो प्रिमियरको दिनमा आइनँ, त्यतिखेर म आउट अफ भ्याली, प्लस म बिमारी भएको थिएँ, सायद सरले भन्नुभयो होला। अनि किन नगर्नु, अब यत्रो फर्स्ट काम मैले पाएको छु, मेरो तर्फबाट त मैले सोसियल मिडियादेखि हुन्छ कि म मात्रै होइन, मेरै वाइफै अब ऊ मुभीमा भयो नि नभए नि उसलाई केही छैन, मुभी सबैको गर्नुपर्छ मिलेर, यसलाई अगाडि लिनुपर्छ भने ऊ आफै लागिरहेको भने चाहिँ त बुझ्नुहोस् न आफै।
हजुरहरूलाई जोडीको रूपमा पनि हेर्ने मन थियो क्या, हजुरहरू दुईजना अझ भइदिएको भए राम्रो भन्ने थियो, किन
आउँछ मुड अफ यताउता आउन आऊ।
जोडी आउनु
होइन, ऊ अघिदेखि हजुरसँग सायद भेटेन मलाई उता, फेरि अरू पनि भइसकिन्छ नि त, त्यही भएर अलिक उसलाई गाह्रो भयो। आऊ
अगाडि आइदिनुहोस् न।
हजुर,
मुभी हेर्नुभयो हजुरले?
भएको छैन।
हेर्नुभएको छैन? हजुरहरू दुईजनालाई पनि स्क्रिनमा हेर्ने रहर थियो क्या दर्शकहरूको, दर्शकहरूदेखि लिएर अझ हाम्रो पनि हजुरहरू दुईजनालाई स्क्रिनमा हेर्ने रहर थियो, पुरा भएन। अब के छ पार्ट टूमा के छ त? पोसिबल होला?
थाहा छैन, पहिला धेरै के भन्छ क्लासेस लिनुपर्छ। मेरो हेर न, मेरो नेपाली सफा छैन। अब यस्तै त मुभी सिक्दैछु, अब पछि हेरौँ।
सिक्दैछु भन न।
त्यो त आयुषजीले सिकाउनु भइहाल्छ नि, रहर चाहिँ कतिको छ? आयुषजी
छ एकदमै भन।
छ एकदम, हजुर।
रहर छ भनेपछि पार्ट टूमा भयो भने देख्न पाउँछौँ हामीले दुईजनालाई। के के हो आयुषजी?
अब त्यो त मैले भन्ने कुरा होइन, होइन हाम्रो मुभीको अब हामी दुईजनाको त जिउने पनि सँगै मर्ने पनि सँगै रहर छ।
होइन, यहाँहरू दुईजनालाई चाहिँ रहर कतिको छ?
अब त्यसले बुझ्नुहोस् न अनि। ल हस् हस्, धन्यवाद।
Thank you.
हस् भयो भयो नि दाइ।